Hi guys, welcome back to my YouTube channel. Finally मैले चाहिँ आज गुन्द्रुक र भटमासको चाहिँ तरकारी बनाउन लागिरहेको छु। यो चाहिँ स्पेसल जाडो मौसममा चाहिँ राम्रो हुन्छ। यो स्पेसल नेपालबाट आएको हो। म पहिला चाहिँ भटमास फ्राई गर्छु। भटमास छ गाइसहरू। भट्टा चाहिँ भुट्दैछु मैले, लगभग पाकिसक्यो भट्टा। म निकालिदिन्छु भट्टालाई पनि। भट्टालाई निकालेर राखिदिन्छु। भटमास भुटाएर मैले निकालिदिइसकेँ। अब चाहिँ मैले यही तेलमा यो प्याज पकाउँछु। धेरै तेलहरू खानुहुन्न, किनभने ग्यास्ट्रिक बढ्ने सम्भावना हुन्छ। त्यही भएर मैले यही चाहिँ तेलमा प्याज र हरियो खोर्सानी। तेलमा म अलिकति नेपालबाट ल्याएको घिउ चाहिँ एड गरिदिन्छु, चम्ची कम घिउ एड गरिदिन्छु। ओके, त्यो प्याज भयो, टमाटर एड गरिदिन्छु। मकै राखेको छ मैले धोएको बाटो। जे भए पनि अर्ग्यानिक भनेको अर्ग्यानिकै हो साथीहरू। त्यही भएर मैले छोपिदिन्छु यसरी। धोएर राखेको यसो अलरेडी मैले गुन्द्रुक, त्यसपछि यो चाहिँ भुटेर राखेको भटमास एड गरिदिन्छु। गुन्द्रुक त अलरेडी भइसकेको हुन्छ। यसको लागि चाहिँ धेरै मसला मसलाहरू लाउनु पर्दैन साथीहरू। गुन्द्रुकमा चाहिँ मैले यो चाहिँ हर्दी, अलिकति हर्दी, त्यसपछि नुन, त्यसपछि यो चाहिँ धुलो खोर्सानी अलिकति, त्यसपछि थोरै अजिना। चाहिँ गाइजहरू अजिनाहरू धेरै नखानु भन्छ, तैपनि टेस्टको लागि चाहिँ मैले धेरै अरू अरू तरकारीमा चाहिँ लाग्दैन। मैले यो चाउमिन, मोमो अनि यो यस्तो गुन्द्रुकहरू बनाएको बेला चाहिँ मैले थोरै थोरै एड गर्ने गरेको। हेर्नुहोस् त, खमखम भएन त गुन्द्रुक र भट्टा। पानी लगाएर छोपिदिन्छु फेरि। एकछिन छोपिदिनुपर्छ यसलाई। साथीहरू, सानो सानो पारेर मैले छोपेको गुन्द्रुक यसलाई चाहिँ हेरौँ कस्तो भयो। वा भएछ। अब यसलाई चाहिँ अलिकति सुप लगाएर बनाउनुपर्छ अनि दामी आउँछ। हेर्नुहोस् त कस्तो खतरा भयो।
लगाइदिन्छु थोरै। गुन्द्रुक त्यति धेरै अमिलो छैन, त्यही भएर टमाटरको पेस्ट पनि लगाइदिएँ मैले अलिकति। मैले चाहिँ यसरी बनाउने गर्छु उसलाई चाहिँ, भटमास र गुन्द्रुकलाई चाहिँ। तपाईँहरूले कसरी बनाउनुहुन्छ होइन। अब यसमा अलिकति रस लगाइदिनुपर्छ, यसको लागि रस लगाइदिनुपर्छ, यसको चाहिँ झोल खानुपर्छ। गुन्द्रुकको चाहिँ सुपै मिठो हुन्छ। यो झोल खायो भने चाहिँ तातो हुन्छ यो गुन्द्रुक खाँदाखेरि चाहिँ, गुन्द्रुक र भटमासको चाहिँ झोल खाँदाखेरि गाइजहरू एकदम यो चाहिँ। फाइनली गाइस, मेरो गुन्द्रुक चाहिँ उम्लिसकेको छ। अब म एउटा बट्टा चढाउन खनाउँछु, हेर्दै जानु होला है त गाइजहरू। हेर्नुहोस् कस्तो मिठो। म अब यो ग्यास मारिदिन्छु अनि अर्को एउटा बटुकोमा खनाउँछु। ओके गाइजहरू, म चाहिँ अब यो बटुकोमा खनाउँछु। यो गुन्द्रुक बटुकोमा मैले खनाइरहेको छु। गाइजहरू, तपाईँहरू पनि खाने होइन त गुन्द्रुक र भट्टको झोल? हेर्नुहोस् त, जाडोमा अब कस्तो मिठो हुन्छ। फाइनली मैले चाहिँ बटुकोमा खनाइसकेँ। Okay, bye, see you next video, bye bye.